दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, देउबाको बयान मेरो घरमा भेटिएको रकम भन्दै सञ्जालमा आएका भिडियो के हुन् के भने त बयानमा, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जेनजी आन्दोलन क्रममा आफ्नो घरमा भेटिएको रकमबारे सामाजिक सञ्जालमा आएका भिडियोहरू एआईबाट बनेको हुनुपर्ने बताएका छन्। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगलाई बयान दिँदै पूर्व प्रधानमन्त्री देउवाले आफूमाथि नितान्त षड्यन्त्र भएको जिकिर समेत गरेका छन्। गौरीबहादुर कार्की नेतृत्वको आयोगले सरकारले बुझाएको प्रतिवेदन सार्वजनिक भएको छैन। जनआस्था साप्ताहिक अनलाइन संस्करणले श्रृङ्खलाबद्ध रूपमा प्रतिवेदनका विषयवस्तुहरू सार्वजनिक गरेको छ। जनआस्था सौजन्य अनलाइन खबरले प्राप्त गरेको प्रतिवेदनको फोटोकपीमा देउवाले आफूले राजनीतिक हस्तक्षेप र पक्षपात पनि नगरेको जिकिर गरेका छन्। तर दर्शकवृन्द, यता देउबा घरमा पैसा नै जलेको भन्ने कुरा कार्की आयोगको प्रतिवेदनमा छ। अब के होला कारबाही, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, 2082 भाद्र 23 गतेको दिन म बुढानीलकण्ठमा वडा नम्बर 2 बसुकी मार्ग स्थित मेरो निजी निवासमा थिएँ र सो दिन बेलुका बालुवाटार पनि उपस्थित भई मैले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन आग्रह गरेँ। तत्कालीन प्रधानमन्त्रीले हटाउनु भएको थियो, तर म कुनै औपचारिक बैठकमा सहभागी थिइनँ। भदौ 24 गते बिहान 10 बजे प्रदर्शनकारीहरू मेरो निजी निवास भेला भई नाराबाजी गर्दा सुरक्षाकर्मीले रोक्दा रोक्दै हामीमाथि हातपात भएर केही जेनजेडका युवाहरूले बचाए। हामी राति 10 बजेतिर सुरक्षित स्थानमा पुगेको पनि उनको बयान रहेको छ। दर्शकवृन्द, यता जाँचबुझ आयोगले 23 भदौमा कर्फ्यू जारी हुनु अगावैदेखि 4 घण्टासम्म प्रदर्शनकारी सुरक्षा निकायबीच भिडन्त सुरु भए पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरी प्रमुख चन्द्रकुमार खापुले त्यसलाई रोक्न पहल नगरेको निष्कर्ष निकालेको छ। जेनजी आन्दोलन क्रममा भएको घटनाबारे छानबिन गर्न गठित आयोगले 24 फागुन ओली, लेखक र प्रहरी प्रमुख खापुले फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गर्दै प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनलाई अध्ययन गर्न भन्दै सरकारले सीमित बनाएको थियो, तर यसलाई सार्वजनिक गरिएको थिएन। बुधबार बिहान जनआस्था साप्ताहिक अनलाइन संस्करणले प्रतिवेदनको सिफारिस खड्का केही महत्त्वपूर्ण अंशहरू सार्वजनिक गरेको छ। त्यसमा ओली, लेखक र खापुमाथि लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने र हेलचेक्राइ गरी ज्यान मार्न नहुने कसुरमा कारबाही गर्न सिफारिस गरिएको छ। दर्शकवृन्द, मुलुकी फौजदारी संहिताको दफा 181मा कसैलाई लापरवाहीपूर्ण काम गरेर कसैको ज्यान मार्न नहुने कसुर छ। त्यस्तो कसुर गर्ने व्यक्तिले दफा 170, 178, 179को अवस्थामा बाहेक 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाखसम्म जरिवाना हुन सक्ने व्यवस्था रहेको छ। दफा 177, 78 र 179मा ज्यान सम्बन्धी कसुर छ, जुन अभियोग हत्यामा संलग्नलाई लगाइने गरिन्छ। दफा 182मा हेलचेक्राइपूर्ण कुनै काम गरी कसैको ज्यान मार्न नहुने भनिएको छ। यसमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। तत्कालीन काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेनले जेनजी आन्दोलनमा जाँचबुझ आयोग समक्ष दिएको बयानमा आफूले सिंहदरबार जलाइदिन्छु भन्ने शब्द प्रयोग नगरेको बताएका छन्। साथै उनले भदौ 23 र 24 गते आफू सरकारी निवास लैनचौरमै रहेको र 23 गतेको शान्तिपूर्ण र्याली आफ्नो समर्थन भए पनि आन्दोलन नरहेको प्रस्ताएका छन्। 23 गते स्थिति तनावपूर्ण हुँदै गएको बेला सञ्चार माध्यमबाट थाहा पाएँ शाहले बयानमा भनेका छन्। व्यवसायी र रेस्टुरेन्टहरूले आग्रह गरेपछि महानगर प्रहरी बलले पानी वितरण गरेको छ। उनले आन्दोलनमा जनधनको रक्षाका लागि सामाजिक सञ्जालबाट संयमता अपनाउन अपिल गरेको र घटना पश्चात महानगर प्रहरी बल लगायत अन्य विभागहरूसँग समन्वय गरेर घाइते र मृतकहरूलाई सहयोग गरेको पनि जनाएका छन्। 24 गते घटना दुःखद थियो र 23 गतेको सरकारको अत्याधिक बल प्रयोग र आतङ्कवादी शैलीको नतिजा हुन सक्छ बालेनले बयान भनेका छन्। 24 गते काठमाडौँ महानगरपालिकाले समयमै दमकल पठाएको थियो। उनले तत्कालीन सरकारले अपराध र आतङ्कवादी क्रियाकलाप गरेको भन्दै सम्पूर्ण क्षतिको जिम्मा तत्कालीन सरकार र सहभागी दलहरूले लिनुपर्ने बताएका छन्। रातो पार्टीले जनआस्थाबाट सौजन्य स्वरूप प्राप्त प्रतिवेदन काठमाडौँ महानगर फोहोर बोक्ने गाडी बञ्चर जाँदा जाँदै गर्दा अनावश्यक रूपमा रोकेपछि विरोध स्वरूप मेटाफोरका रूपमा फेसबुक अभिव्यक्ति दिए पनि जलाइदिन्छु शब्द प्रयोग नभएको दावी गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भदौ 24 गतेको जेनजी आन्दोलन क्रममा आफ्नी सुपुत्री गङ्गा दाहाल घरमा अवैध नगद भेटिएको भनी गरिएको प्रचार पूर्णतः निराधार र कपोकल्पित भएको बताएका छन्। आन्दोलन छानबिन गर्न गठित जाँच आयोगले बयान दिँदै उनले आफू र आफ्नो परिवारले कुनै पनि अवैध आय स्रोतबाट आम्दानी नगरेको स्पष्ट पारेका छन्। उनले भनेका छन्, भदौ 24 गते काठमाडौँमा बस्दै आएको भाडाको निवास तथा चितवन स्थित घरमा तोडफोड, आगजनी लुटपाट भएको थियो। काठमाडौँ मेरो आफ्नै घर छैन। मेरो सुपुत्री गङ्गा दाहालको घरमा अवैध नगद भेटिएको भन्ने प्रचार निराधार हो। न त त्यस्तो नगद भेटिएको छ, न त हामीले कुनै अवैध आय स्रोतबाट आम्दानी गरेका छौँ। जनआस्था साप्ताहिक सौजन्य प्राप्त प्रतिवेदन प्रचण्डले भदौ 23 गते भएको दमनको भर्सना गर्दै आन्दोलनकारीले शहीद घोषणा गर्न आफूले सार्वजनिक अपिल गरेको र 24 गते सिंहदरबार सर्वदलीय बैठकमा सहभागी भएको जानकारी दिए। उनको बुझाइमा यो आन्दोलन सरकारको कार्यशैलीप्रति जनतामा बढ्दै गएको असन्तुष्टि र आक्रोशको परिणाम भएको पनि बताएका छन्। सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धले आन्दोलनलाई तत्काल उक्साएको भए पनि 24 गते आन्दोलन स्वरूप बदलिएको र गलत तत्त्वहरूले यसलाई उपयोग गरेको उनको निष्कर्ष रहेको छ। दर्शकवृन्द, प्रचण्डले काठमाडौँ आफ्नो निजी घर नभएको र आफू भाडाको निवास बस्दै आएको बताएका छन्। भदौ 24 गते काठमाडौँ भाडाको निवास र चितवन घरमा तोडफोड तथा आगजनी भएको उल्लेख गर्दै उनले यसलाई व्यवस्थामाथि नै गरिएको नियोजित प्रहारको रूपमा चित्रण गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 1 16 वर्षीय इनिसा विक मृत्यु प्रकरणले प्रहरीले अनुसन्धान टुङ्गोमा पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनाको अनुसन्धान सकेर प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतका अनुसार इनिसाको मृत्यु कारण सामूहिक बलात्कार नभई यौनाङ्गको भित्री भागमा लागेको गहिरो चोटका कारण भएको रक्तस्राव देखिएको छ। गुरुबाकोट 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर 1 बस्दै आएकी 16 वर्षीय इनिसाको गत फागुन 23 गते वीरेन्द्रनगर मृत्यु भएको थियो। उक्त घटनामा संलग्न मुख्य अभियुक्त 16 वर्षीय युवकसहित 3 जना समेत पक्राउ गरी प्रहरीले अनुसन्धान थालेको छ। दर्शकवृन्द, मुख्य अभियुक्तले जबरजस्तीकरणले कर्तव्य ज्यान सम्बन्धी मुद्दामा जन्मकैदको माग गरिएको छ। पक्राउ परेका अन्य 3 जना विरुद्ध घटनास्थल पुगेको र इनिसालाई बचाउन भूमिका नखेलेको अभियोग कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाइएको छ। पीडित परिवारले घटनामा संलग्न कारबाही नहुन्जेल शव नबुझ्ने अडान लिएका छन्। 19 दिन यता इनिसाको शव कर्णाली प्रदेश अस्पतालको सभागृहमा अलपत्र रहेको छ। दर्शकवृन्द, 2 हप्ता अघिदेखि प्रहरीले वैज्ञानिक तरिकाले अनुसन्धान गर्ने भन्दै केन्द्रबाट सिआइबी, नेपालगञ्जबाट पोलिग्राफ, सिडिआर एनालिसिसहरू लगायतका विज्ञहरू टोलीको घटना अनुसन्धान गरेको छ। सामूहिक बलात्कारपछि इनिसा हत्या भएको भन्दै आफन्त परिवारले उनको शव बुझ्न मानेका छैनन्। घटना भएको 18 दिन बितिसक्दा पनि इनिसाको शव कर्णाली प्रदेश अस्पताल सभागृहमै रहेको छ। दर्शकवृन्द, घटनाको तथ्य पत्ता लगाउन मृतक र आरोपितहरूको मोबाइलसहित भजाइनल स्वाब परीक्षण लगायत परीक्षण केन्द्रीय विधि विज्ञान प्रयोगशाला टोक्सिकोलोजिकल बायोसेरोलोजिकल परीक्षण प्रहरीले प्रतिवेदन तयार गरेको हो। पक्राउ परेका मध्ये एक नाबालकले 2 वर्षदेखि इनिसासँग प्रेम सम्बन्ध रहेको, आफूहरूबीच शारीरिक सम्बन्ध रहँदै आएको र घटनाको दिनमा पनि सहमतिमै शारीरिक सम्पर्कपछि रक्तस्राव भएपछि इनिसा बेहोस भएको बयान दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 को घटनामा सुनियोजित रूपमा उत्तेजना फैलाएको, हिंसा र गोली चल्ने अवस्था बनेको बताएका छन्। जाँच आयोगको दिएको बयानमा उनले आन्दोलन घुसपेट भएको र केही समूहले युवाहरूले अघि सारेर स्थिति बिगारेको दावी गरेका छन्। उनका अनुसार राज्यका महत्त्वपूर्ण संरचनामाथि आक्रमण योजनाबद्ध थियो र प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा गोली चलाउन आदेश दिने अधिकार हुँदैन। उनले मानवीय क्षति कम गर्न निर्देशन दिएको, सेना परिचालन नगर्ने नीति अपनाइएको र घटनापछि छानबिन आयोग गठन तथा राहतका निर्णय गरिएको पनि उनले बताएका छन्। अब के होला कारबाही, यो भनी हेर्न बाँकी नै रहेको छ।